सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरूलाई कार्यक्रममा स्वागत गरिदिनुको लागि म आदरणीय व्यक्तित्व सूर्यबहादुर तामाङज्यू, जो यस संस्थाका कार्य समितिका संस्थापक सदस्य हुनुहुन्छ, म उहाँलाई विनम्र अनुरोध गर्दछु।
सम्पूर्णलाई नमन गरे। स्वागतम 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 सुस्वागतम स्वागतम स्वागतम। अतिथि देवो भव सुस्वागतम स्वागतम स्वागतम। सुन्दर साहित्यको बगैँचामा हजुरहरू सम्पूर्णलाई स्वागतम स्वागतम सुस्वागतम सुस्वागतम। नोबेल साकोस अङ्गनामा हजुरहरू सम्पूर्णलाई स्वागतम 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 स्वागतम। हाम्रो मुटुको ढुकढुकी साहित्य प्रेमीहरूमा हृदयदेखि स्वागतम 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 स्वागतम। सम्पूर्णलाई स्वागत गरे। हाम्रो नोबेल साकोस साहित्यिक संस्थामा र आदरणीय सम्पूर्णलाई राम्रोसित शुभकामना सहित स्वागत गरेँ।
हार्दिक हार्दिक धन्यवाद आदरणीय सूर्यबहादुर तामाङज्यू। अब सधैँ चाहिँ म ताली बजाउनुहोस् न हो भन्थेँ, आज चाहिँ भन्दिनँ, किनभने सधैँ मेरो आँखा अगाडि मेरा भाइ बहिनीहरू पनि बढी देख्थेँ, सहकर्मी सहकार्य गरिरहेका उमेर मिल्ने, भाव विचार मिल्ने धेरै साथीहरू देख्थेँ। आज चाहिँ मेरो अगाडि सबै मान्यजनहरू मात्रै, ठुला बडा मात्रै देखिरहेको छु। अब ठुला बडालाई आदेश दिन मिलेन, त्यसैले अब ताली आज बजेनछ भने पनि राजा न्यौपानेले यहाँबाट ताली माग्दैन आज चाहिँ, किनभने अब ठुला बडा भए ठाउँमा आफूले मुख खोल्न हुँदैन, हाम्रो अग्रजहरूलाई सम्मान पुग्दैन। त्यसैले हजुरहरूको जो विचार, जो आज्ञा, मैले यति कुरा भन्दै म कार्यक्रमलाई अगाडि लान्छु। र अब हामीले आज मैले अघि नै भनेको छु, आज चाहिँ हामी केवल वाचनतर्फ नै ध्यान दिन्छौँ। मैले अलिकति केही कुरा भनौँ भनौँ लाग्यो। नोबेल साकोसले आज 134औँ शृङ्खला पार गरिरहँदाखेरि अब उतार चढावको त कुरै नगरौँ, दुःखको कुरै नगरौँ, यो त राजा न्यौपाने मात्रै होइन, नोबेल साकोस नेपाली साहित्यमा दत्तचित्त भएर साँच्चै नै साहित्यको सेवा गर्छु भनेर लाग्ने जो सुकैले पनि, जुन संस्थाले पनि यो पीडा भोगेकै छ, कहिले छतमा, कहिले चोकमा, कहिले बारीमा, कहिले कता कहिले कता नभागेको परिस्थिति नै छैन। ठाउँको मात्रै कुरा गरेको होइन, धेरै कुराहरू भोग्नुपर्छ, आरोप प्रत्यारोप, अनि उकाली ओह्राली, अनि आफन्तहरूको खुट्टा तनाई, अनि पराईहरूको स्नेह, यी सबै कुरा हामीले भोगेकै हौँ। त्यसैले यतातिर म गइनँ। म कतातिर गएँ भने नि, कतिपय स्रष्टाहरूले यो नोबेल साकोस भने चाहिँ के हो भनेर सोध्नुहुन्छ, अनि प्रत्येकचोटि सम्झाउन पनि गाह्रो। अनि त्यो कार्य समितिका साथीहरूलाई नै त्यो विधान सबैले पढेको हुँदैन, सबैलाई थाहा हुँदैन, बिर्सिहाल्नुहुन्छ। यति मात्रै। नोबेल नोबेल नै भइगयो, टिपिकल नेम। अनि साकोसको अर्थ चाहिँ धेरैलाई परेछ, साकोस भनेपछि सहकारी, तर होइन। हामी कहाँ चाहिँ साकोस भनेको साहित्यकारहरूको सङ्गम समाज भनेर हामीले विधानमा किटान गरेका छौँ र त्यो लामो टाइटल हुने हुनाले त्यसलाई ब्यानरमा छोटो बनाउन हामीले साकोस भनेर नामाकरण गरेका हौँ। र हाम्रो साहित्यश्री, साकोस साहित्यश्री भन्ने पत्रिका पनि त्यसकै संयोजनमा बनेको हो। र नोबेल साकोसले स्थापित भएका विभिन्न पुरस्कार, साहित्यिक सम्मान र गतिविधिहरू गर्दै गइरहेको छ। वाचन नियमित रूपमा गर्दै गइरहेको छ। पुस्तकको प्रकाशन र अन्तर्क्रिया पनि गर्दै गइरहेको छ। यति नै कुराहरू राख्दै म अब रचना वाचनको क्रमलाई अगाडि लान्छु। अब रचना वाचनको क्रमलाई अगाडि जाँदा आज चाहिँ एक नम्बरमै मेरो नाम थियो। यो चाहिँ मैले यहाँ लेखेको होइन, घरमै लेखेर ल्याएको। त्यसैले म त्यसैले म अन्तिमतिर मात्रै वाचन गर्छु है। होइन, अब यहाँ कुपन दिने गरेको थियो, आज कुपन दिने मान्छे नै भएन कि म्यान पावर पुगेन। अनि यसो विचार गरेँ, एक नम्बरमा कसैले नाम लेख्दैन साकोसमा, जानु सबैलाई छिटो पर्छ। एक नम्बर चाहिँ खाली राखेर दुई तिनमा लेखिदिन्छ, अनि दुई तिनमा नलेखोस् मै लेख्छु भनेर एक नम्बरमा मैले लेखेको। अब म आज चाहिँ अचम्म भएको छ, एक नम्बरमा मेरै नाम छ, दुई नम्बरमा सभापतिकै नाम छ, त्यो दुईटालाई नै छोडेर तिन नम्बरमा रहेको नाम पनि काटिएको छ। अब हो कि होइन थाहा छैन, मधुसूदन दाजुको छ केरेको छ, होइन होइन काटेपछि पक्कै होइन होला जस्तो लाग्यो, तल रहेनछ भने बोलाउँछु। म अब राजन आचार्यबाट सुरुवात गर्छु। राजन आचार्यज्यूलाई मधुसूदन होइन, ज्येष्ठ नागरिकको भएर हो, म राजन आचार्यज्यूलाई अगाडि निम्त्याउँछु रचना वाचनको लागि। अनि राजन सर पछि रचना वाचनका लागि म मधुसूदन प्रसाद घिमिरे दाजुलाई नै अनुरोध गर्छु। मैले भनेको नाम चाहिँ तुरुन्तै आइदिनुहुन्छ, त्यसपछि हामी एउटा शुभकामना मन्तव्य पनि जोड्छौँ।
बिचमा भन्छु भनेर त फर्स्टै पारिदिनु भयो। हजुर, सुरुमै आइसक्यो भयो। हजुर नमस्कार उपस्थित सबैलाई। म एउटा गीत गाउन चाहन्छु। हजुर, मेरो नाम राजन आचार्य, म गीत गायक पनि हो। अहिले चाहिँ अलिअलि छोडेको छु, बिचमा फेरि गाउने तयारी गर्दैछु। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। मर्न त मरिन्छ कालैले पनि, मर्न त मरिन्छ कालैले पनि, मर्न त मरिन्छ कालैले पनि। कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, आफैले घाइते भई मर्न पाए, आफैले घाइते भई मर्न पाए। डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो। कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। धन्यवाद।
कति असल हुन्थ्यो होला तिम्रो मुटुमा डेरा सार्न पाए। राजन सर कति चलाक है, ठ्याक्कै चाहिने ठाउँमै बसिदिएपछि त केही गर्नै नपर्ने, भाडा तिर्नै पर्ने, भाडा मात्रै होइन केही पनि परेन नि। होइन, सुधार्नको लागि आलोचना गर्नेहरूलाई चाहिँ पूजा नै गर्छौँ, त्यो चाहिँ हाम्रो नोबेल साकोसको परम्परा नै हो। तर अब प्रगतिको रेखालाई छोडाउन अनि कसैको व्यक्तित्वलाई खसाउन गरिने आलोचनाको चाहिँ फेरि नोबेल साकोसले खडो प्रतिवाद गर्छ, त्यो कुरा पनि हामी राखिहाल्यौँ। हार्दिक धन्यवाद सर। र मैले यहाँ हाम्रो कार्य समितिका संस्थापक सदस्य पवन कुमार बुढाथोकी सरलाई देखिरहेको छु, एकचोटि उठ्दिन आग्रह गरेँ सर मैले। त्यसै गरी विद्या अनामिका तिवारी दिजूलाई देखिरहेको छु, संस्थापक सदस्य दुवैजनालाई। त्यसै गरी कार्य समितिको सचिव सङ्गीता सार्कीज्यूलाई देखिरहेको छु, म उहाँलाई पनि एकचोटि उठिदिन आग्रह गरेँ। र अरू सूर्य सरको मैले नाम लिइसकेको छु, अरू साथीहरू कोही हुनुहुन्छ भने मलाई जानकारी दिनुहोला। र सबै म यही बिचमा एउटा सूचना पनि प्रवाह गरिहालौँ। नोबेल साकोस साहित्यिक संस्थाले 3 महिना अगाडिदेखि एउटा सूचना प्रवाह गरिरहेको छ। सम्पूर्ण आजीवन सदस्यहरूले कार्यालयमा सम्पर्क राखेर एउटा हामीले फर्म डेभलप गरेका छौँ, त्यो फर्म भरेर कार्यालयमा बुझाइदिन अनुरोध गरेका छौँ। र मैले आज पनि त्यो सूचना यहाँबाट नै प्रवाहित गरेँ। त्यसपछि कार्य समितिका सदस्यज्यूहरूलाई पनि हामीले कतिचोटि फोन गरेर कार्यालयमा आइदिनको लागि अनुरोध गर्दाखेरि उहाँहरूले मान्नु भइरहेको अवस्था छैन। उहाँहरूलाई पनि कार्यालयमा आइदिन म अब चाहिँ सार्वजनिक सूचना मार्फत अनुरोध गरेको छु। त्यो नमान्नेहरूलाई मात्रै, मान्नेहरू त मानिराख्नु भएको छ, कार्यालयमा नआए पनि हामीलाई साथ दिइराख्नु भएको छ। किनभने एउटा कुरा यहाँहरूलाई थाहा होला, संस्थामा केही कुराहरू सदस्यले मात्रै छलफल गर्नुपर्ने पनि हुन्छ कि यहाँ ल्याएर पब्लिक रूपमा गर्नु नपर्ने, संस्थामा भित्रै छलफल गर्नुपर्ने कुरा पनि हुन्छन्। त्यसैले बोलाइएको हुन्छ, बोलाइएको बेलामा चाहिँ कम्तीमा आफ्नो संस्थामा गइयो भने फाइदा हुन्छ भन्ने मलाई लाग्छ। यो अनुरोध हो है, मैले अनुरोध गर्दै म इन्दिरा रेग्मीज्यूलाई अगाडि बोलाउँछु रचना वाचनको लागि। त्यसपछि तयारी अवस्थाको लागि सुन्दर खड्काज्यूलाई अनुरोध गर्दछु। सर हुँदैछ? ए
नोबेल साँखु साहित्य संस्थामा उपस्थित हुनुहुने सम्पूर्णमा एकमुष्ट नमस्कार छ। म धेरै त बोल्न सक्दिनँ, शरीरलाई सन्चो छैन पनि भनिरहेकी छु होइन। अस्ति भर्खर एउटा कृति विमोचन भयो यही संस्थाबाट, अक्षरमा अनुभूति भन्ने मुक्तक सङ्ग्रह चाहिँ निकालेको थिएँ। दुई चार कुरा अहिले हाम्रा अग्रजहरू भेट भएको बेलामा मलाई भालाकुसारी गर्न मन लाग्यो। सधैँभरि त म कार्यक्रममा उपस्थित हुन पनि सक्दिनँ होइन, शरीरले गर्दा अलिकति सन्चो नभएको। अस्ति मैले के भन्न गइरहेको छु भने, अस्ति जुन पहिलो कृति निकाल्दाखेरि पहिलो ढुङ्गा, पहिल्यै क्लासमा पहिलो ढुङ्गा लगाइदिनु भयो होइन। किनकि मलाई के भन्न मन लाग्यो भन्दा, मैले त रचना वाचन गर्न आएकी हुँ, म आफूले लेखेको रचनालाई पहिले मैले सिकाएको पनि भने। म एउटा कुरा भन्छु, हजुरहरू आमाको गर्भमा गुरु हुनुभएको कि गुरुले चाहिँ शिक्षा दिएर गुरु हुनुभएको, मलाई एकपल्ट जानकारी दिनुहोस् त। आमाको गर्भमा गुरु भएर आउनुभएको त होइन होला, पक्कै पनि गुरुले शिक्षा दिनुभएको होला र सिक्नु भएको होला होइन। मैले पुस्तक निकाल्दै गर्दा हाम्रो अहिले निर्मल पराजुली त्यही दाजु आउनुभएको रहेनछ, म उहाँको नाम लिन्छु आज, किनकि त्यतिखेर म नसक्ने थिएँ। कस्तो हुँदो रहेछ भने आफ्नो कृति निकाल्दा हाँस्छन् अरू, हाँस्नु होला होइन, आफ्नो कृति निकाल्दा चाहिँ त्यो बिहेमा बेहुली भएको जस्तो फिल हुँदो रहेछ क्या मलाई चाहिँ, त्यस्तो भयो है, रमाइलो, खुसी, हौसला। र एउटा किन मैले यो भन्दै गरेँ भन्दा, निर्मल पराजुली दाजु यहाँ चाहिँ मलाई बधाई दिन आउनुभएको, शुभकामना दिन आउनुभएको, तर मेरो मन खुसी अलिकति पनि हुन गएन। उहाँले बधाई दिनुभएको तरिका त त्यो थिएन होला, किनकि अक्षरमा अनुभूति लेख्ने त म थिएँ होला नि त, हजुरहरूले मेरो हात समाइदिनु भएको हो र होइन नि, होइन र? मैले आफ्नो सङ्घर्ष, आफ्नो दुःख थियो। उहाँले के भन्नुभयो, मैले इन्दिरा रेग्मीलाई दुईटा पुस्तक दिएको थिएँ अरे। सुन्नुभयो, पुस्तक आजको दिनमा भयो, मलाई तिनवटा पुस्तक मेरो हातमा परेको छ, कुन विधा परेको छ, भरे घरमा गएर आउँछ मोबाइलमा, कुनै वाचन पनि गर्छु, थाहा पाइनुहुन्छ सबैजनाले। उहाँले के भन्नुभयो, मैले दुईटा कृति दिएको थिएँ, मेरो दुईटा मुक्तक सङ्ग्रहले मुक्तक लेख्न सिकेकी देवी पन्थीज्यू, के हजुरले चारू मलाई हजुरले हात समाएर लेखाइदिनु भएको हो ल भन्नुहोस्, तर मैले आफ्नो मनोज्ञानले लेखेँ होला, किनकि पुस्तक पाउँदैमा कवि हुने भएदेखि यो सङ्घर्ष किन गर्न पर्थ्यो होला भन्नुहोस् त हजुरहरू, पर्दैन थियो नि। तर उहाँले मलाई भन्नुभयो कि यो हलमा आएर बधाई, धेरैजनाले मलाई धेरै बधाई दिनुभयो, शुभकामना दिनुभयो, खुसी दिनुभयो, हौसला दिनुभयो, प्रेरणा दिनुभयो। किनकि मैले साथ पाएँ भने अझ म 5वटा कृति निकाल्न सक्छु। म पनि 5वटा कृति कसले लेखिदियो त यहाँ, मलाई त्यो पनि जानकारी दिन पर्यो। एउटा अक्षर यस्तो भयो है भनेर भन्दै गर्दाखेरि त्यो मान्छे गुरु भइहाल्दैन, भइहाल्छ देवी सर भन्नु। मलाई किन आज प्रतिवाद गर्न मन लाग्यो, एउटा अक्षर सिकाउँदैमा गुरु कोही पनि भइँदैन, आफूले सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ हेरी। किनकि जुन मान्छेले एउटा विधामा कलम चलाउँछ त्यो मान्छे वरिष्ठ ठान्छ। जो मान्छेले 5वटा कृति छ, हजुरहरूले साथ दिन सक्नुहोस् त, म अहिले भर्खरै 5 दिनको बिचमा यहाँ देखाउन सक्छु। तर साहित्यलाई किन यो चाहिँ एउटा भनौँ न, साहित्य भनेको के हो भन्ने कुरा अलिकति बुझेर पनि अगाडि सर्न जरुरी देख्छु म। किनकि अरूले तपाईँ भन्नु कता कता आफै मकाई कसैले पनि नभन्नु होला, विकृति नफैलाउनु होला, साहित्यको विकृति कसैले पनि नफर्काउनु होला। म के भन्न चाहन्छु, हाम्रा महान अग्रजहरू हुनुहुन्छ, विकृति फैलिएको देखिरहेको छु मैले, यो विकृति नफैलाउनुहोस्, किनकि आफूले दुःख सङ्घर्ष गरेर लेख्नु छ। साहित्यको विकृति लोकदोहोरीको जस्तो नहोस् है भन्न चाहन्छु म। लोकदोहोरीको जस्तो विकृति फैलिएको राम्रो होइन। साहित्य भनेको एउटा माधव प्रसाद घिमिरेले उहाँले कति नाम चर्चा राखेर उहाँ जाँदाखेरि पो चाहिँ रुनु भएन होला, फलानु गयो आज गएछ आनन्दै भयो भन्नु राम्रो कि फलानु कवि राष्ट्रको कवि थियो, महान कवि थियो, तर आज यसरी बित्यो है, स्वर्गवास भए है भनेर आँखाबाट आँसु झर्ने कवि हुनुहुन्छ भनेदेखि एउटा अक्षर सिकाउँदैमा महान कवि, म कवि मैले सिकाएको हुँ, म गुरु हुँ। पाँचवटा कृति कुन चाहिँ गुरुले लेख्थे? मलाई हात उठाइदिनुहोस् त एकपल्ट, कसले सिकाइदिएको रहेछ? विकृति फैलाउने होइन, विकृति फैलिने ठाउँ होइन। म भन्छु हजुरहरूलाई, मैले गलत बोलेको रहेछु भने मलाई सुधार्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, गलत बोलेको रहेछु भने क्षमा चाहन्छु म, तर विकृति नफैलाउँ है, साहित्यलाई विकृति एउटा विधामा कलम चलाउने मान्छेले म जस्तो कवि भनेर कसैले पनि नभन्नु होला। म यति मात्रै आजदेखि आग्रह गर्न चाहन्छु, हाम्रा महान कवि बन्न चाहनुहुन्छ भनेदेखि विकृति नफैलाइकन, किनकि अरूले तपाईँ भन्न पाइयो साफै, म भन्दा यो माइकमा आएर मैले सिकाएको हो नि फलानुलाई त भन्ने होइन नि त, हो र? पाँचवटा कृति लेख्ने म, पाँचवटा कृति जन्माउने म, एउटा पहिलो कृति मुक्तक सङ्ग्रहलाई आएर यहाँ आएर म गुरु हो होला, हजुरहरूको कार्यक्रममा गएँ होला, हजुरहरूले पुगिदिनु भयो होला, हजुरहरूको कार्यक्रममा उपस्थित भएँ होला, नत्र साहित्यको हलमा किन जम्मा हुन पर्थ्यो मान्छे?
ए
अब साहित्य।
अबदेखि आइन्दा मैले भनेको छु, नोबेल साकोसको परिवार हौँ हामी, होइन? हामी जहाँ जाँदा हामी सँगै हुन्छौँ, हामी जहाँ जाँदा सँगै हुन्छौँ, हामी एक परिवार हौँ। साहित्य भनेको साहित्यलाई मान्नुपर्छ, विकृति फैलाउनु हुँदैन भन्न चाहन्छु। अब म कसैको नाम लिन चाहन्न। आजदेखि मैले जुन दिन मेरो मुक्तक सङ्ग्रहमा विकृति फैलाएका थिए, थाहा छ मैले नाम धेरै तोक्नु पर्दैन, पाँचवटा कृति यही हलबाट देखाउने छु म पनि लेखेर। म यति भन्दै अहिले मैले गलत बोलेको भए क्षमा चाहन्छु। म एउटा गजल प्रस्तुत गर्छु है त।
राजन सरसँग सिक्नुपर्ने रहेछ। म पनि राजा नै हो, त्यो कलै आएन के। अब म मधुसूदन प्रसाद घिमिरे दाजुलाई अनुरोध गर्छु, त्यसपछि हामी ज्ञानदृष्टि ज्ञवाली सरलाई निम्त्याउँछु। हजुर,
सबै राजनले जान्दैन,
सबै राजन कहाँ जान्ने हो?
सबै राजन जान्दैन।
यहाँहरू सबैलाई नमस्कार।
माया नगर्ने है दादा।
मैले धेरै वर्षदेखि कविता भन्दै आएँ।
आज के भन्ने होला?
2032 सालदेखि आजसम्म दार्जिलिङ सिक्किमदेखि कविता भन्न छोडिया 53 वर्ष पुगेछ।
ओहो,
अब आज म यहाँहरूका छोराछोरी ठुला भए नातिनातिहरू सानै होलान्, नातिनातिहरूलाई सुनाउने एउटा कथा भन्छु। त्यो कथा यहाँहरूलाई मन पऱ्यो भने आफ्नो नातिनाति सुनाउन सक्नुहुन्छ। कथा सुरु हुन्छ।
भिडियो चाहिँ यतै, भिडियो चाहिँ यतै।
एउटा फिरन्ते जोगी थियो। फिरन्ते जोगी भनेको आफ्नो घरबास नहुने, जहाँ पुग्यो त्यहीँ खाने त्यहीँ सुत्नेलाई भनिन्छ। जोगी दिनभर एउटा जोगी हिँड्यो, बेलुका एउटा घरमा बाँस माग्यो। बाँस मागेपछि हाम्रो गृहस्थीको धर्म के हो भने बाँस दिँदाखेरि बेलुका खाना पनि दिनुपर्छ र सुत्ने ठाउँ पनि ओढ्ने ओछ्यान दिनुपर्छ। त्यो अनुसार अति खुसी भएर घरमा दही दुध मोही खुवाएर भात दाल भात तरकारी मिठो खुवाएर जोगीलाई बाँस दिए। भित्र छिडीमा सुत्नु हजुर भनेको थियो। जोगीले अँ म फिरन्ते मान्छे हो, छिडीमा सुत्दिनँ, बाहिर सुत्छु भनेर पिँढीमा सुत्यो। पिँढीमा सुतेपछि घर व्यवहारका मान्छे कस्तो हुन्छ भने काममा थकाइ हुन्छ, चाँडै उठ्न सक्दैनन्, 6 बजे घरबेटी उठेनन्। तर जोगी त्यस्तो होइन, ब्रह्म मुहुर्तमा 3:30 बजे उठ्यो। उठेपछि उसले के सोच्यो भने अब यहाँ बसेर मलाई काम छैन, म त फिरन्ते हो, हिँड्छु भनेर उसले त्यहाँबाट चाहिँ त्यो घरबेटीलाई केही त्यस्तो सोध्ने ओर्ने कुरो गरेन, किनभने सुत्या मान्छेलाई उठाउनु हुन्न भन्ने ठान्यो उसले। र उसले आफ्नो छोरा हिँड्यो। हिँडेपछि उसले राति त्यहाँ ओढ्ने ओछ्याउनु दिएको थियो, त्यो मध्ये एउटा मन्डी चाहिँ काना हालेर हिँड्यो। काना हालेर हिँड्यो, अरू त्यहीँ छोडिदियो। ऊ हिँड्दै हिँड्दै गएर उज्यालो भयो। उज्यालो भएपछि ऊ नदीको किनारा पुग्यो। उसले शुचि हुने काम सिद्ध्याएर नुहायो। नुहाएपछि आफ्नो लुगा कपडा फेरेपछि उसले त्यो मन्डी देख्यो। ओहो, आजसम्म मैले सिँगार सुतेर पैसा लिएको छैन, यो मन्डी किन मैले चाहिँ काना हालेर ल्याएँ, राति सुत्ने ठाउँको मन्डी हो यो, म त यो मन्डी लिन घर लान्न, अथवा मैले अर्कोचोटि भरिदिनु। ऊ त्यो मन्डी लिएर राति बास बसेकै घर खोज्दै गयो। त्यति बेला घरबेटीहरू उठेर काम गर्दै थिए। अनि त्यहाँ घरबेटीलाई बोलाएर भन्यो के भने, आजसम्म मैले एउटा सिङ्को सुतेली कसैले पनि लिएर हिँडेको छैन भात खाएको बाहेक, यो मन्डी मलाई काना हालेर गएँ मैले, बिहान सुती गरिसकेपछि यो मन्डी मैले देखेँ, तपाईँहरूले मलाई राम्रो खाना खुवाउनु भएन, हिजो बेलुका भात खुवाएको चाहिँ के चामल ल्याएर खुवाउनु भयो, कहाँबाट कमाएर ल्याउनु खुवाउनु भएर जोगीले कड्क्यो। अनि घरबेटी साधु असाध्यै असल थिए। उनले म बुढीले सोध्छु भनेर बुढीलाई सोधे। बुढीले भनिन् मलाई त कुत्तीले ल्याएको थियो फलानु मैले, त्यो।
त्यो मैले ल्याएको धान थियो त्यो कुटेर चामल खुवाएको हो भनिन्। त्यहाँबाट त म छोड्नेवाला छैन, तपाईँको मोहीलाई डाक्नुहोस् भन्यो। मोहीलाई पनि खोज्न पठाइयो। मोहीलाई खोज्न पठाएपछि तिमीले खेतमा चाहिँ धान रोपेर ल्याएको धानले पेट खाएपछि पेट काटेर उहाँको पेट दुखेर उहाँलाई भनेपछि मैले त कहाँ धान रोपेको थिएँ र हजुरको खेतमा त तरकारी सरकारी यसरी लाउँछु, धान रोपेको थिएन, धान त मैले किनेर ल्याएर त ल त्यो धान बेच्ने मान्छे को हो त भनेर खोजी भयो। खोजी भन्दा जोगी त्यहीँ नै बस्यो, त्यो दिन रात त्यहीँ बसेर धान बेच्ने मान्छेलाई खोज्दैथिए। त्यो मान्छे धान चाहिँ उसले राति पाक्न लागेको धानलाई बाला बाला काटेर ल्याएर चोरेर बेचेको रहेछ। भनेपछि चोरीको अन्न खायो भने जतिसुकै पुस्ता भए पनि चोरी हुन्छ। त्यो कथाको नाउँ कमाइ हो। यो कमाइ भन्ने कथा 2054 सालमा मेरो सङ्गतको फल भन्ने किताब निस्केको छ र त्यो बाल साहित्य समाजले अङ्ग्रेजीमा छापेको छ, अरू अरू धेरै ठाउँमा छापिएको छ। र कोर्समा पनि त्यो 3 क्लासको कोर्समा डाक्टर रामप्रसाद गेवालीले ऐरावत प्रकाशनबाट राख्नुभएको छ।
हार्दिक धन्यवाद यो नैतिक शिक्षा सिकाउने कथाको लागि। बालकथा भन्दा पनि वृद्ध कथा नै अझ राम्रो जस्तो लाग्यो। हार्दिक धन्यवाद दाजु। डाक्टर देवी पन्थीज्यूलाई आसन गर्नुको लागि अनुरोध गर्छु, अगाडि आइदिन अनुरोध गरेँ। त्यसै गरी आदरणीय व्यक्तित्व, हामी सबैका प्रिय व्यक्तित्व, आध्यात्मिक, धार्मिक, साहित्यिक, सांस्कृतिक, पत्रकारितादेखि लिएर अन्वेषण र खोजको क्षेत्रमा समेत, ज्योतिषको क्षेत्रमा समेत कार्य गर्नुभएका आदरणीय व्यक्तित्व अच्युत प्रसाद पौडेल चिन्तकज्यूलाई पनि म आसन गर्नको लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी समाजमा अलि फरक धारबाट फरक कार्य गर्दै नेपाली साहित्यिक जगतमा अतुलनीय योगदान दिनुभएको आदरणीय व्यक्तित्व मञ्जुश्री प्रधानज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी साहित्यकार दिल पौडेलज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। मैले आज नजिकै गएर शिर निहुराएर छाती गर्विलो बनाएर आफ्ना दुवै हातलाई दसैँ औँलालाई जोड्दै शिर झुकाएर नमन गर्ने व्यक्तित्व पूज्य दाजु, आदरणीय दाजु कल्याण बास्ने दाईलाई देखिरहेको छु। यहीँबाट दर्शन गर्ने दाजु हजुरलाई पनि कार्यक्रममा हार्दिक स्वागतका साथ आसन ग्रहणको लागि अनुरोध गर्दछु। दिल सर प्लिज। मैले त्यसै गरी आदरणीय ज्ञानिष्ठ गेवाली सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय द्वारिका शर्मा दाजुलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी मैले आजको कार्यक्रममा सम्झिनुपर्ने जस्तै डाक्टर सीता कार्की हुनुहुन्छ, द्वारिका दुईकेल म्याम हुनुहुन्छ। त्यस्तै गरी मैले यताबाट सम्झिरहनु पर्दाखेरि आज एउटा व्यक्तित्व पनि यस्तो छैन जसलाई मैले आसन ग्रहण गराउनु नपरोस्। रत्ननिधि रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लगायत सबै संस्थाका अध्यक्षज्यूहरूलाई देखिरहेको छु। केएन भट्ट सर हुनुहुन्छ, यता पुष्प परागबाट पनि धेरै राजदाई हुनुहुन्छ, थुप्रै थुप्रै। मेरो अगाडि मैले अहिले नाम लिएँ भने यो दुई यहीँ बज्छ। म आज 2 बजाउने पक्ष छैन, किनभने आज मैले थाहा पाएअनुसार हाम्रो यही प्राङ्गणमा 2 बजे भजन कार्यक्रम सुरु हुँदैछ। त्यो भएर हामीले सकेसम्म आफ्नो वाचनलाई छिटो छिटो लानु पनि पर्नेछ। त्यसैले ढिलो नगरिकन एकदमै छिटो छिटो कार्यक्रमलाई म अगाडि बढाउँछु। यो छिटो छिटो कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको हाम्रो कार्यक्रम त्यस्तो विधि एकदमै भव्य छ, सभ्य छ, तर विशेष चाहिँ वाचन मात्रै छ। यही कुराहरू राख्दै कार्यक्रममा सर्वप्रथम त कार्यक्रममा पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिन म प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु। सहयोगको लागि सभापतिज्यूलाई अनुरोध गर्दछु। मैले हाम्रो युवराज राजन कविराज सरलाई चाहिँ फोटोको लागि अनुरोध गरेँ।
म खिच्दैछु सर, म भिडियो खिच्दैछु।
हस्,
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हार्दिक हार्दिक धन्यवाद म ज्ञापन गर्दछु कार्यक्रमको समुद्घाटन गरिदिनु भएकोमा। र मैले अघि नै पनि भने, आजको कार्यक्रममा मैले सबैजनाको नाम लिनुपर्छ। सबैजना पूज्य हुनुहुन्छ, सबैजना अतिथि मात्रै नभएर प्रमुख अतिथिको लागि योग्य हुनुहुन्छ। सबैप्रति शब्दद्वारा सबैजनालाई अतिथिको आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। सबै उपस्थित सबै मान्यजनहरूमा अब राष्ट्रिय गानको लागि सबैजनालाई एकचोटि यथास्थानमा उठिदिनको लागि पनि म अनुरोध गर्दछु। हार्दिक हार्दिक धन्यवाद। मैले वाचन गर्ने कविताको शीर्षक छ गल्ती भो। बिना पारिश्रमिक स्वयंसेवक बने त्यो गल्ती भो। बिना पारिश्रमिक स्वयंसेवक बने त्यो गल्ती भो। बिना स्वार्थ सबैलाई प्रेम सहयोग गरे त्यो गल्ती भो। बिना आशामा चुपचाप कर्म गरिरहे त्यो गल्ती भो। जसले जे जस्तो आरोप लगाए, जसले जे जस्तो आरोप लगाए मौन बसे त्यो गल्ती भो। साथ सहयोग हौसला थपिरहे सबैलाई त्यो गल्ती भो। जीवन सङ्घर्ष हो ठान्दै बिना अर्थ गरिरहे त्यो गल्ती भो। आफ्नो सपना चाहना रहर दबाउनु, आफ्ना सपना चाहना रहर दबाउनु त्यो गल्ती भो। सबैलाई खुसी राख्ने र देख्ने प्रयास गर्नु अझै गल्ती भो। जसलाई पनि आफू जस्तै देखे, जसलाई पनि आफू जस्तै देखे आफ्नै ठाने त्यो गल्ती भो। कसै खराब दुष्ट नदेख्नु, कसैलाई खराब दुष्ट नदेख्नु, सबै असल देख्नु गल्ती भो। सहनु हुन्थेन अन्याय अत्याचार मैले त्यो गल्ती भो। सहनु हुन्थेन अन्याय अत्याचार मैले त्यो गल्ती भो। अब त लाग्दैछ सबैभन्दा ठुलो म हुनु नै गल्ती भो। अब त लाग्दैछ सबैभन्दा ठुलो म हुनु नै गल्ती भो। यो कविता मैले अहिले भर्खर वाचन गरेँ। यो कविता मैले लेखेको होइन, यो कविता सायद मेरै लागि पनि लेखिएको हो कि। त्यो चाहिँ मैले किन भने कसैको कविता मन पर्नु, कसैको सिर्जना मन पर्नु भनेको र मसँग मिल्यो क्यारे भन्नु भनेको चाहिँ त्यो स्रष्टाको सफलता हो। यो सफल स्रष्टा हुनुहुन्छ आदरणीय व्यक्तित्व रजनी खत्री। रजनी खत्रीले पठाउनु भएको कविता मैले वाचन गरेँ। यो रजनी खत्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु र यो सुन्दर कविताको लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्दछु। अब यसपछि मैले अघि लिएको नाम म सानो शर्मालाई तयारी अवस्थाको लागि रत्ननिधि रेग्मीज्यूलाई तयारी अवस्थाको लागि अनुरोध गर्दछु।
सबैमा अतिथि सबजनहरूसँग राधे राधे मिठो नमन, राधे राधे मिठो नमन। मेरो कविताको शीर्षक छ छोराछोरीको याद आमालाई। हो तिमीहरू सानो छँदा मेला पाता गर्थे म, हो तिमीहरू सानो छँदा मेला पाता गर्थे म, अनि कसैले दिएको खाजा पोल्टोमा लुकाएर ल्याएर चराले जस्तै तिमीहरूलाई कुपु कुपु खिलाउँथे मैले। हो तिमीहरूलाई कुपु कुपु खिलाउँथे मैले। तिमीहरूको दाँत उम्रेको थिएन अनि मेरा बच्चाहरूलाई गाह्रो हुन्छ भनेर मुखले चपाई चपाई खुवाइदिन्थे। आमाको मुखबाट खुवाएको खाना अमृतभन्दा पनि मिठो हुन्छ रे। आमाको मुखबाट चपाएर खुवाएको खाना अमृतभन्दा पनि मिठो हुन्छ रे। त्यसैले त मैले जति दुःख कष्ट भोगे पनि तिमीहरूले भोग्न नपरोस् भन्ने चाहना थियो मेरो। त्यसैले त जति दुःख कष्ट भोगे पनि मैले तिमीहरूको दुःख भोग्न नपरोस् भन्ने चाहना थियो मेरो। न छोराको इच्छा मारी न छोरीको इच्छा मारी मैले भ्याए शक्ति जे गर्छु, जहाँ जान्छु, जस्तो गर्छु पनि स्वीकार गरेँ मैले। आज म यही कुराले छोराछोरीको नजरमा धेरै माथि पुगेको छु। आज म यही कुराले छोराछोरीको नजरमा म धेरै माथि पुगेको छु। मेरी आमाले कति दुःख गरेर हुर्काएको थियो हामीलाई भनेर उनीहरूले दुधको भाडा तिर्दैछन् आज मेरो लागि। त्यसैले त आज म धेरै खुसी छु र सेवा गर्न पाउँछु, हिँड्न पाउँछु, रमाउन पाउँछु। यसरी नै कविता वाचन गर्न पाइरहेको छु। धन्यवाद छ मेरा मुटुहरूलाई। तिमीहरूलाई सधैँ श्री पशुपतिनाथले रक्षा गरून्, सधैँ दाहिने हात रहून् भन्ने मेरो शुभकामना छ। धेरै धेरै माया छ मेरो मुटुहरूलाई। धन्यवाद।
हार्दिक धन्यवाद लक्ष्मी बस्नेतज्यू। असल कर्म गरे हुन्छ मान्छे असल, छेता दन्त लहर मात्र के काम, स्वच्छ दन्त लहर अझै असल। हस् धन्यवाद। अहिले चाहिँ खोलिदिन्छु है त। भोलि प्रेमध्वज प्रधान फाउन्डेसनबाट सम्मानित हुनुहुने स्रष्टा मञ्जुश्री प्रधान हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु। हजुरहरू सबैलाई मञ्जुश्री प्रधानको तर्फबाट र म मेरो तर्फबाट नोबल साकोसको तर्फबाट पनि सबैलाई हार्दिक निमन्त्रणा पनि टक्राउँछु। मलाई त्यो
कागज हरायो।
कागज हराएको छैन दादा, खस्यो पाइहालेँ। अब हामी अलिकति फरक धारतर्फ अगाडि बढ्छौँ। मैले भन्नुपर्दा एउटा नाम मलाई नलिई हुँदै हुँदैन यो बेलामा चाहिँ मैले एक मिनट समय लिन्छु ल। सर्वप्रथम मेरो प्रिय मित्र, आदरणीय मित्र बीके पाल्पालीलाई यो बेलामा सम्झिन चाहन्छु। आज हाम्रो माझमा उहाँ भौतिक रूपमा हुनुहुन्न, तर उहाँले नेपाली साहित्यलाई दिएको योगदान र नेपाली पत्रकारिताको क्षेत्रमा दिएको योगदान सायद नेपाली भूमिले कहिले पनि बिर्सने छैन। म बीकेजीलाई यस अर्थले सम्झिरहेको छु कि अब म एउटा स्रष्टालाई अगाडि निम्त्याउँदैछु। उहाँलाई बोलाउने बित्तिकै धेरैले बीके पाल्पालीसँग जोड्ने गर्छन् र उहाँको आफ्नो अस्तित्व, आफ्नो परिश्रम चाहिँ बीके पाल्पाली सँगसँगै रहेको मात्रै देखिन्छ, तर होइन, उहाँ एउटा आँसु कवि हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। वास्तवमा मैले चाहिँ एक शब्दमा भन्छु, दुवैजना मेरो साथी हो, तर बीके पाल्पालीलाई बीके पाल्पाली साहित्यकार, अभियन्ता र सक्षम व्यक्ति बीके पाल्पाली बनाउने व्यक्ति हुनुहुन्छ रेणुका भट्टराई। म उहाँलाई अगाडि आइदिन अनुरोध गर्छु। अहिले त उहाँ झ्याउरे अभियन्ता, झ्याउरे साहित्यको रूपमा पनि उहाँ अगाडि आइराख्नु भएको छ। म रेणुका भट्टराईलाई अगाडि निम्त्याउँछु, उहाँले रचना वाचन नै गर्नुहुन्छ होला। त्यसपछि म सुचिता काफ्ले दिज्यूलाई अनुरोध गर्छु तयारी अवस्थाको लागि।
सगरमाथा विश्वकोश नेपाल गरिमा, सगरमाथा विश्वको शिरा नेपाल गरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा, छ्याउरे छन्द पुर्याउँ अब संसारभरिमा। छ्याउरे नमन, म रेणुका भट्टराई मञ्जरी। आज मञ्जरी खण्डकाव्य लिएर यही मञ्चमा उभिएको थिएँ अलि एक वर्ष अगाडि। छ्याउरे कविता लेखन पुनर्जागरण अभियान 2081 सँगै मञ्जरीलाई साथी बनाएर यही प्राङ्गणबाट सुरु भएको हो यो अभियान। यही रत्नराज्य माध्यमिक विद्यालयको एउटा हलबाट सुरुवात भएको यो अभियान। म अहिले दशङ्ग भएँ। हरेक कुरामा भगवानको आशीर्वाद हुन्छ। प्राणेश्वर महादेवको पो मलाई आशीर्वाद परेछ। अघि एकजना सरले भन्नुभयो, म दशङ्ग भएँ। शुभ कर्मको भगवानको प्राप्ति र आशीर्वाद हुने रहेछ। र त्यस पछाडि कृति सफलताकै कारण आज रेणुका भट्टराई मात्र नभएर मञ्जरी पनि हुन सफल भएको छु। महाप्रभुले नै मलाई त्यो प्राप्ति गर्नु दिनुभएको हो। हजुर, र आजको यो कार्यक्रममा म मञ्जरी लिएर आएको थिएँ। त्यसपछि आज फेरि एउटा नौलो आयाम र नौलो काम पनि लिएर आएको छु।
रहँदा अघि राजन सरले भन्नुभयो आशु कविको उपाधि, अभियन्ता, अब महाकाव्य लेख्ने महाकवि, त्यसपछि केही सुन्नु भएको छैन? अब के गर्ने त? केही सुन्ने
पनि छिर्नुभयो माथि।
केही छैन। म थोरै सिर्जना वाचन गर्दैछु, जतिले सुन्नु भएको छ त्यसैलाई सन्तुष्टि मानौँ। यो आवाज नसुने। यति बेलाहरूलाई मैले देखाइरहेको छु, हेर्न त सक्नुहुन्छ, आवाज नसुने पनि जमुना देखिरहनु भएको छ। यो मञ्जरी खण्डकाव्य पछिको यो जमुना महाकाव्य हो। झ्याउरे छन्दमा लेखेको नारी हस्ताक्षरको पहिलो यो कृति आज मैले नोबेल साङ्गोमा जमुनाको बारेमा भन्न पाउँदा मलाई गर्व लागेको छ। यसको अन्तिम अंश म केही थोरै यातना शीर्षकबाट वाचन गर्ने अनुमति चाहन्छु। यो झ्याउरे छन्दमा लेखिएको हाम्रो अभियानको महत्त्वपूर्ण उपलब्धिका रूपमा रहेको छ र यहाँ म सबैलाई धन्यवाद दिन चाहन्छु यो महाकाव्यबाट। धन्यवाद दिन्छु जसले पीडा दिएर गएका, धन्यवाद दिन्छु जसले पीडा दिएर गएका, ज्ञानको ढोका खोलेर चेत मलाई दिएका, विशेष रहेछ पीडामा सुख उपहार दिनेमा, स्वाभिमान मेरो अस्तित्व साँच्चै बुझाइदिनेमा, सहयोगी मित्र आफन्त जसले दुःखमा सघाए, सहयोगी मित्र आफन्त जसले दुःखमा सघाए, धन्यवाद दिन्छु हृदयबाट सम्हाले गए। विशेष गरी धन्यवाद दिन्छु जसले रुवाए, अप्ठ्यारो पारी सङ्घर्ष गर्ने चेतना भराए। यो काव्यभित्र समेटी कुरा भनेकी मित्रमा, गल्तीमा क्षमा याचना हजुर नगर्छु सबैमा। आफैले देखे जीवनी चित्र ऐनाको पर्दामा, प्रेरणा बनी सबैमा छाओस् काव्यको रसमा। झ्याउरे छन्द लयमा लय सबैमा मिलाई, हृदयभित्र रहेका पीडा पोखेकी सबैलाई, कोपिला फुलका बीच रोपेर छोडेकी, झ्याउरे फुल मौलिक काव्य छोडेर छोडेकी। म मरी गए फुल झरी गए सम्झना रहला, म मरी गए फुल झरी गए सम्झना रहला, झ्याउरे कवि भनेर कतै कसैले सम्झेला। म मरी गए फुल झरी गए सम्झना रहला, झ्याउरे कवि भनेर कतै कसैले सम्झेला। सपनाभित्र जिन्दगी हाम्रो कर्कल पाखामा, सपनाभित्र जिन्दगी हाम्रो कर्कल पाखामा, यो पुष्पगुच्छ चढाएँ मैले हजुर हातमा, हजुर हातमा। जय झ्याउरे साहित्य हजुर, झ्याउरे नमन।
राम्रो, धेरै राम्रो।
हार्दिक हार्दिक धन्यवाद आदरणीय सर।
भट्टराईज्यू र त्यसपछि सुचिता दिदी, सुचिता काफ्ले निम्त्याउँछु। भक्तपुर बुढ्यौली साहित्य भन्ने बित्तिकै कविराज घिमिरे, त्यहाँको अध्यक्ष राजु दैलेनी, फोटो भिडियो यी म यताउति कुदिया जस्तै हो, सबै दाइ गर्ने। अनि हामी चाहिँ त्यहाँ अगाडि बसेर ठुलो भइरहेका हुन्छौँ। दाइको परीक्षण लगायत यसको लागि दाइलाई स्यालुट गर्नुपर्छ। संस्था चलाउने क्रम दाइबाट पनि सिक्दैछु मैले पनि। हार्दिक धन्यवाद, दाइलाई आमन्त्रण गर्छु र यसपछि तयारी अवस्था अधीनतिर जान्छु।
हार्दिक धन्यवाद राजन सर। कार्यक्रममा उपस्थित सम्पूर्ण सत्य व्यक्तित्वलाई विशेष हार्दिक नमन व्यक्त गर्दछु। मैले खास गरी भक्तपुर बुढ्यौली साहित्य समाजमा अभ्यास कविता सुनाउनु पर्ने हो। अघि नै पदम दाईले सुनाइसक्नु भएको छ उसले छानेको छन्द, र आज म सार्वजनिक छन्दको अर्कै कविता सुनाउन अनुमति माग्छु। यो चाहिँ उसको शीर्षक छ पेल्छौँ। पेल्छौँ भन्ने शीर्षक छ, अलिकति राजनीतिक ढङ्गको छ। अब यो कविता हो, कविहरूले आफ्नो मुडमा लेख्ने हो, अन्यथा नसोचिदिनु होला। कविता मैले यसरी सुरु गरेँ। मेरो बुद्धि विवेकको किन यहाँ चौतर्फ गर्छौ कुरो, मेरो सङ्गत भाँडको छ नबुझी बन्छौ बढेमा दुरो। मेरो धर्म यही छ मान्य जनमा होच्या दैनिक, मेरो गल्ती नखोज हे सुजन हो लायौ वृथा लान्छित। जानेको व्यवहारमा नउभिए के काम लाग्यो भन, अर्काको अपमान गर्न नसके नेता हुँदैनन् बन। माग्दा भोट हिजो परे चरणमा साँच्चै म तिम्रो बने, तिम्रो बन्नु पर्यो यहाँ किन सधैँ छुट्टिन्छु बाटो खने। दौरा फेर समाजमा ठिक्क म पुगे गर्ल्याममा सारा गिरे, दर्जामा म हिजो थिएँ अकबरे ठान्थ्यौ मलाई जिरे। झुक्दैनन् जन जो मधेसी अहिले को ठिक छ नेपालमा, झाँको झाँसु दुई तिहाई बलमा सञ्जालमा। मेचीमा पनि छन् मझैँ जखमले, मेचीमा पनि छन् मझैँ जखमले काली अझै छन् खरा। को टिप्ला अब शत्रु भिन्न मतका भाँचिन्छ है पाखुरा। के सक्थे र हिजो धसाउन छुरा छन् आज दादागिरी, खोसेका मतियार ती बिगी बिगी हिँड्छौँ सबैले भिरी। पेल्छौँ पेल्न निमित्त आज दुनियाँ थर्काउँछौँ मस्त छौँ, हल्ला गर्नु हुँदैन नीति छ यही पाता दुवै कस्ता छौँ। हाम्रो हाँक सहन्छ आज जसले हुन्छन् तिनै सज्जन, जान्नेले अवरोध गर्दछ भने ठानिन्छ त्यो दुर्जन। नाथे हुन् तर पुग्दछन् शिखरमा हाम्रा कुरा मानिए, सत्ताको अवहेलना यदि गरे ती जेलमा तानिए। फेर्छौँ कानुनका जरा पनि सबै बाधा जहाँ छन् गनी, नारा व्यर्थ लगाउँछौ अबुझ हो स्यास्या र फ्या फ्या बनी। नारा व्यर्थ लगाउँछौ अबुझ हो स्यास्या र फ्या फ्या बनी। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद आदरणीय दाजु। र आल्फी पोइन्ट फ्याक्लुप्पा आदरणीय मित्र हुनुहुन्छ, उहाँलाई अनुरोध गर्छु। नाम अप्ठ्यारो छ, झुकिन्छु भन्ने फिल लाग्छ।
चिनी छैन होला, चिनी छ र?
बेगाना रमाएर राख्छु, काव्य गान रमाएर राख्छु, दुई हात जोडी नमस्कार गर्छु। खुबै शक्ति भर्ने उनै छिन् भवानी, सधैँ घाम जस्तो बनोस् जिन्दगानी। मञ्चासीन व्यक्तित्व लगायत सम्पूर्णमा म कृष्णप्रसाद पौडेल जस्ता गरेको तर्फबाट एकमुष्ट नमन अर्पण गरेँ। राजन सरलाई धन्यवाद। अब म एउटा रचना वाचन गर्ने अनुमति माग्दछु। मेरो रचनाको आजको शीर्षक छ जीवन, चिन्तन र कर्मपथ। छन्द शार्दूल विक्रीडित। छन्द शार्दूल विक्रीडित। रचना यसरी सुरु हुन्छ। जाली सोच खराब करतुत गरी पाले नराम्रा हठ, आफ्नै गेह समाजमा उधमको अधमको जन्मन्छ दम्भी सठ। आफ्नै गेह समाजमा अधमको जन्मन्छ दम्भी सठ। धरती तेज आकाश वायु जलले गर्लान् दुवै गर्जना, बाढी मेघ चट्याङले पनि यहाँ थप्लान् कडा क्रन्दन। अग्लो वृक्ष झैँ उँभो बढिरहोस् पारेर ठाडो शिर, सारा काण्ड जरा दुरुस्त नभए ढल्नेछ धरतीतिर। अर्काको साराका मौजमा पाइन्न आफ्नोपन, आफै यत्न गरेर उठ्न नसके उठ्ला कहाँ जीवन। घोडा चढ्न लगाम कौशल कला चाहिन्छ चढ्ने सीता, बाटो खन्न यथेष्ट जाँगर बुता चाहिन्छ खन्ने सीता। उम्दा तागत आँट शिल्प नभए के काम हुङ्कारको, जुक्ति छैन भने उसै विजयको भेटाउला बीजको। नङ्गै जन्म भई धरातिर झुकी आयो रमौला भनी, जाँदा स्वर्ण हिरा मुगा र रुपियाँ लाँदैन केही पनि। छोरा नाति प्रिय अनुसुता हुन् पाहुना खासमा, जस्तै ती नरघाटमा सफरमा भेट्छौँ सयौँ घाटमा। जस्तै ती नरघाटमा सफरमा भेट्छौँ सयौँ घाटमा। पौडी खेल्न सकिन्छ सौमेरामा पानी भएसम्म हो, यात्रा नित्य सुदूरसम्म रहने काउन्जेल हो। भोको पेट सकिन्छ भर्न सहजै, भोको पेट सकिन्छ भर्न सहजै खाना भएसम्म हो। पुग्छन् मानिस लक्ष्यका शिखरमा अन्तिम श्लोकमा छु। वर्षा घाम र ताप छेक्न सकिने छातासम्म हो, मायाको महिमा रहने आमा भएसम्म हो, प्राणी जीवनसम्म बाँचिरहने आत्मा रहुन्जेल हो, मान्छेका शुभ सिर्जित हुने शुद्धि छौन्जेल हो, मान्छेका शुभ कर्म सिर्जित हुने शुद्धि छौन्जेल हो, शुद्धि छौन्जेल हो। हस्।
एकदमै
सुन्दर भयो।
स्वर, शब्द र संयोजन सबै सुन्दर, सबै खुसी लाग्यो। हार्दिक धन्यवाद कवि सरलाई। अब अतिथितिर पनि लाग्नुपर्ने हुन्छ भनेर म यही क्रममा जोड्छु आदरणीय व्यक्तित्व जसले नेपाली साहित्यलाई दिएको योगदान अब अनुज पुस्ताले सम्झिने होला, समकालीन पुस्ताहरूले त त्यस्तै नै हो यो देशमा, अनुज पुस्ताहरूले सम्झिने क्रम होला भन्ने लाग्छ। म आदरणीय व्यक्तित्व नोबेल साकोसको लागि त एउटा जन्म सिद्ध व्यक्तित्व आदरणीय व्यक्ति मञ्जुश्री भुटान आमालाई अगाडि निम्त्याउँछु। होइन, सक्दै जाने, अब सिद्धिन लागिहाल्यो होइन, यहाँ बिच बिचमा यता मिसाएन भने अहिले फेरि गाह्रो हुन्छ। अब सक्यो, यताको सबै सक्यो, यताको पनि यहाँ अलिकति बाँकी छ। सम्बन्ध आई बोलाउँदिनँ मैले। हजुर हजुर, ए हजुर, अब तिन पछि, तिनजना पछि, हजुरको चाहिँ अब एकजना पछि।
नमस्कार। चुल्हा र चौकामा बस्नुहुने सम्पूर्ण आदरणीयहरूलाई मेरो नमस्कार छ। आँखाबाट पस्छौ तिमी, आँखाबाट पस्छौ तिमी दिल चोर्न घरिघरि, आँखाबाट पस्छौ तिमी दिल चोर्न घरिघरि, आँखै बन्द गरी तिमीलाई चुनिदिन्थे सधैँभरि। यो अब गाई जात्रा आउँछ अलिक चाँडै चाँडै, गाई जात्रा आउने बेला भएको छ। हुन त देशमा सधैँ गाई जात्रा छ, तैपनि एउटा गाई जात्रा भन्ने एउटा कविता छ। आफन्त मरेको वर्ष दिनमा, आफन्त मरेको वर्ष दिनमा गाई जात्रा निकाल्नेहरूको जुलुस थियो। आफन्त मरेको वर्ष दिनमा गाई जात्रा निकाल्ने जुलुस थियो। राता पहेँला जामा र चोली, शिरमा गाई अङ्कित मुकुट थियो। मालपुवा सवारी फलफुल बाँड्ने मानिसको हुल थियो। सबैले हेर्थे उसलाई, ऊ भने बाबुको मुख हेर्ने उत्सुकता थियो। बाँचुन्जेल एक अङ्खोरा पानीको लागि, बाँचुन्जेल एक अङ्खोरा पानीको लागि बाबु भने अरूको आशा गर्थ्यो। एक छाक मिठो खान र एक झुम्रो लगाउन वर्षौँ कुर्थ्यो। गाई जात्राको दिन, गाई जात्राको दिन बाबुको नाउँमा छोराले रामायण निकाल्यो। गाई जात्राको दिन बाबुको नाउँमा छोराले रामायण निकाल्यो। गाई जात्रा हेर्न आएको मृत बाबु, गाई जात्रा हेर्न आएको मृत बाबु त्यो देखेर छक्क पर्यो। धन्यवाद।
आदरणीय स्रष्टा मञ्जुश्री भुटानज्यू, उहाँलाई हार्दिक हार्दिक।
उपस्थित जनमा छ नमस्कार। हाम्रो संस्कार, हाम्रो संस्कार, उपस्थित जनमा छ नमस्कार। हाम्रो नोबेल साखुवा साहित्य संस्थाको संस्कारै हो यो। हामीले गेटमा बसेर यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्ने गरेका छौँ। अन्तमा, कार्यक्रमको अन्तमा, कार्यक्रम चलाउँदा चलाउँदै दिमाग पनि ह्याङ भएको बेलामा अलिकति हाम्रो कार्यक्रम सञ्चालक नोबेल साखुवा साहित्य संस्थाका संस्थापक अलिकति रिसाउनु भएको जस्तो देखियो। यो अन्यथा नलिदिनु होला, हाम्रो संस्थामा खासै त्यस्तो केही भएकै होइन।
तैपनि अलिकति सानो कुराले मन दुख्छ, त्यसैलाई दुखाउनु भएको हो, यहाँहरूले अन्यथा नलिदिनु होला। आजको यस कार्यक्रमका आदरणीय, अत्यन्त आदरणीय विजय पण्डितज्यू, डाक्टर विजय पण्डितज्यू, यहाँहरू कतिले चिन्नु भएको छैन होला। पहिलोपटक वीरगन्जमा भेट्ने बित्तिकै मलाई त्यति हिन्दी बोल्न आउँदैन, म टाढा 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 गइरहेको थिएँ। हिन्दी बोल्न नआउनुको कारण अब एकदम भव्य हामीलाई स्वागत गर्नुभएको थियो। पछिल्लोचोटि विराटनगरमा यहाँले नेपाल भारत साहित्य महोत्सव गर्नुभयो। हाम्रो देवीपन्थी दाजु र विजय पण्डित सरले गरेर भव्य कार्यक्रम भएको थियो। त्यहाँ पनि जाने मौका मिलेको थियो। हामीलाई एकदम हार्दिकता साथ एकदम स्वागत गर्नुभएको थियो। यति आदरणीय व्यक्तित्व आज नोबेलको आँगनमा हामीले प्रमुख अतिथि बनाउन पाउँदा असाध्यै खुसी लागेको छ। यहाँले सबै नेपाली साहित्यकारहरूलाई असाध्यै माया गर्नुहुन्छ। यहाँले आज पहिलोचोटि भेट्नुभएको हो, त्यो भएर को हो को हो जस्तो लागेको होला। उहाँ इन्डियाको वरिष्ठ साहित्यकार हुनुहुन्छ। र खोज्दै हिँड्यो भने दुःख पाउन सकिन्छ, बैगुनीलाई पनि त गुण लाउन सकिन्छ। सुख मात्रै खोज्दै हिँड्यो भने दुःख पाउन सकिन्छ, बैगुनीलाई पनि त गुण लाउन सकिन्छ। आफू भने झुक्नै नखोज्ने कोही कसैसँग पनि, आफू भने झुक्नै नखोज्ने कोही कसैसँग पनि, आफू झुक्यो भने पो अरूलाई झुकाउन सकिन्छ, आफू झुक्यो भने पो अरूलाई झुकाउन सकिन्छ भन्दै आजको कार्यक्रम।
सेतुको रूपमा लामो समयदेखि काम गरिरहनुभएका विजय पण्डित, डाक्टर विजय पण्डितज्यूको आज उपस्थिति छ। उहाँ हिजो मात्र काठमाडौँ आइपुग्नु भएको र बिहान मैले राजनजीको नोटिस देखेँ, त्यसपछि मैले उहाँलाई इन्भाइट गरेँ। यो विश्वासको साथ कि राजनजीले मलाई पनि विश्वास गर्नुहुनेछ, गर्नु पनि भयो र आजको प्रमुख अतिथिको रूपमा उहाँलाई हामीले पाउनु हाम्रो लागि एउटा सौभाग्यको कुरा हो र नोबेल साहित्यको यो साकसको इतिहासमा भोलि एउटा महत्त्वपूर्ण कुराको रूपमा यसलाई लिइनेछ। त्यसै गरी यो नोबेल साकसले अभिभावकको रूपमा लिइरहेको म सुरुदेखि आफैले देख्छु कि हाम्रो पुष्प लुइटेल सरलाई हरेक पटक राजन सरले पूर्ण सम्मानका साथ मञ्च आसन गराउनुहुन्छ र उहाँको कुरा सुन्नुहुन्छ। यसको एकमात्र उद्देश्य हो, उहाँको उमेर 91 वर्षको छ, तर उहाँको जुन सोच छ, जुन विश्लेषण छ, त्यो चाहिँ हाम्रो कुइकेल बहिनीको भन्दा कम छैन। अघि हामीले सुनि नै सक्यौँ। पूर्ण व्यक्तित्वहरूको यहाँ उपस्थिति रह्यो। केही बेर अगाडि मधुसूदन घिमिरे आउनुभयो। उहाँलाई म 2049 सालदेखि चिन्दछु र उहाँको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण छ। र यहाँ स्रष्टा साँझ अमेरिकाको पर्दाबाट नेपाली साहित्यलाई एकदमै चरम उत्कर्षमा पुर्याइरहनु हुने विभिन्न विधाहरूलाई, नेपाली साहित्यमा उदय भएका विभिन्न विधादेखि लिएर पुराना विधाहरूलाई समान रूपले विकासको क्रममा अगाडि बढाउनु हुने पवन कुमार बुढाथोकी, जो स्रष्टा साँझ अमेरिकाका नेपाल प्रतिनिधि हुनुहुन्छ, उहाँको पनि हाम्रो यहाँ उपस्थिति रहेको छ। त्यसै गरी चेवन बस्नेतजी अहिले उहाँ हुनुहुन्न, तर अब नाम लिनुपर्छ। उहाँले अहिले अनलाइनमा चलिरहेका सबै कार्यक्रममा एकदमै महत्त्वपूर्ण भूमिका खेलिराख्नुभएको छ। यो अर्थमा कि कवितालाई छन्दमा उहाँले विकास गरेर ल्याइरहनु भएको छ र अरूलाई पनि कविता भनेको छन्द।
बहुत धन्यवाद, उन्होंने मुझे यहाँ पर इतना सम्मान दिया और आभारी हूँ आप सभी का। और बहुत अच्छी अच्छी कविताएं सुनने को मिली, लघु कथा भी सुनने को मिली, छंद सुनने को मिले यहाँ पर, और मुक्तक भी सुने, हास्य व्यंग की कविताएं भी थी यहाँ पर, तो बहुत अच्छा लगा आज। और आदरणीय डॉक्टर देवी पंथी जी, चारू प्रवर्तक, आपका बहुत बहुत धन्यवाद कि आपने मुझे इतने बढ़िया अच्छे कार्यक्रम में आज आमंत्रित किया। आप सभी का बहुत बहुत धन्यवाद करता हूँ। और जैसा मेरे परिचय में बताया गया कि हम मेरठ भारत में मेरठ लिटरेचर फेस्टिवल भी आयोजित करते हैं और नेपाल में नेपाल भारत साहित्य महोत्सव पिछले 10 वर्ष से आयोजित करते रहे हैं। वीरगंज में, विराटनगर में, काठमांडू में 3 बार, तीसरी बार अब हो रहा है, पोखरा में भी हुआ था। तो देवी जी, डॉक्टर देवी पंथी जी आपको आमंत्रित करेंगे अपने शेड्यूल के अनुसार, और मुझे बहुत अच्छा लगेगा आप सभी आएंगे। तो आप सभी का बहुत बहुत धन्यवाद, बहुत शुभकामनाएं।
लोभ मोह किन गर्नु नि महाशय, मान्छेको जीवन बिसाउनु पर्छ एक दिन अवश्य।
अमूल्य निराकार बनेर हेर न है। स्वच्छ छवि लिएर मृत्युवरण गर, मरेर अवश्य स्वर्गमा पुगिन्छ। दान धर्म आखिर केही चाहिन्न, कात्रोमा खल्ती हाल्ने कोसिस नगर। भ्रष्टाचारको अकुत सम्पत्ति आखिर तिम्रो होइन, तिमी किन मरी हिँड्छौ आखिर? चित्रगुप्तले हिसाब किताब गरेको छ भन्छन् नि, यमदूतले हिसाब तै लैजानेछ लकौतै जन्ते। विशाल कर्म गर, अमूल्य जीवन जिउनु, मनको बगैँचा सफा राख, सत्यको बिरुवा रोप्नुलाई। शान्त मनले कर्म गर, अवश्य तारिन्छ वैतरणी, स्वर्गको अनुभूति यही धरतीमा पाउन छ नि।
धर्मपत्नी विदेशमा हुनुहुन्छ, पिताजी बिरामी हुनुहुन्छ, छोरी घर गएकी छे र पनि एक्लै यी सबै कुराहरू धानिरहनु भएको छ। यसको लागि म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसरी नै आजको यो कार्यक्रमको सभापतित्व गरिरहनुहुने नारी स्रष्टा, हेलो, घर गएर गर्नु ल, सम्मानको कुरा हो। एकातिर नारी
गजल, कथा र साहित्यिक संवादले मानिसको मनलाई फेरि मानवतातर्फ जोड्ने काम गरिरहेको छ। दिल से कुइकेल जी, दिल से जो बात निकलती है ना, कुइकेल जी सुनिए, सुनिए कुइकेल जी, द्वारिका कुइकेल जी, आपके लिए दिल से जो बात निकलती है असर रखती है। दिल से जो बात निकलती है असर रखती है। पंख नहीं होते, पंख हुँदैन, पंख नहीं होते फिर भी सफर रखती है, फिर भी सफर रखती है। साहित्यले समाजलाई सभ्य बनाउँछ, यसले राजनीतिलाई नैतिकता सिकाउँछ, संस्कृतिलाई संरक्षण गर्छ र नयाँ पुस्तालाई आफ्नो भाषा र पहिचानप्रति गर्व गर्न प्रेरित गर्छ। यदि भाषा हरायो भने संस्कृति हराउँछ, संस्कृति हरायो भने समाजको मौलिकता कमजोर हुन्छ। त्यसैले साहित्यको संरक्षण भनेको आफ्नो अस्तित्वको संरक्षण पनि हो। यहाँ उपस्थित महिला स्रष्टाहरूलाई ऊर्जा, आत्मविश्वास र सक्रिय सहभागिताले एउटा सकारात्मक सन्देश दिएको छ, तपाईँहरूले दिनुभएको छ। अब साहित्य पुरुषहरूको मात्र क्षेत्र होइन, यो समान चेतना र साझा सृजनाको विशाल आकाश। हामीले आगामी पुस्तालाई केवल प्रविधि होइन, संवेदना पनि दिनुपर्छ। किताबको गन्ध, कविताको अनुभूति, गजलको मिठास, शब्दको संस्कार जीवित राख्नु आजको आवश्यकता हो। किताबें अंतिम यो शायरी हो, किताबें चुप रहती हैं। आपके लिए उनके लिए किताबें चुप रहती हैं मगर सब कह देती हैं। किताबें चुप रहती हैं मगर सब कह देती हैं। इंसान की सोच, इंसान भनेको मानिस हो, इंसान की सोच को नयाँ रास्ता दे देती है। नोबेल साखुवा साहित्य परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दै साहित्य, संस्कृति, सामाजिक चेतनाको यात्रा निरन्तर सफलता प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। अशेष धन्यवाद, अशेष धन्यवाद। केही भावना राख्न पाउँदा अत्यन्त गौरवान्वित अनुभव गरिरहेको छु। साहित्य केवल शब्दहरूको सजावट होइन, रेखाङ्कन गर्नु। साहित्य केवल शब्दहरूको सजावट होइन, यो समाजको आत्मा हो, यो समाजको आत्मा हो। यसले मानिसको संवेदनशीलता, संस्कार, संस्कृति, चेतनालाई जीवित राख्ने काम गर्दछ। मनन गरौँ। विशेष गरी आजको कार्यक्रम र योभन्दा पहिलेका पनि कार्यक्रम पनि, विशेष गरी आजको कार्यक्रममा महिलाहरूको उत्साहजनक उपस्थिति र कुइकेलजीको त कुरै नगरौँ, को नहीं जानत है जग में कवि संकट मोचन नाम को। उहाँ विशेष गरी आजका कार्यक्रममा महिलाहरूको उत्साहजनक उपस्थिति देख्दा मन अत्यन्त प्रसन्न भएको छ।
हाप्पा जति गहिरो छ, वाचनलाई थोरै इम्प्रुभ गर्न सकियो भने असाध्यै राम्रो हुने देख्छु। अब यसपछि मैले तिलक औँले, आदरणीय स्रष्टा तिलक औँलेलाई अनुरोध गर्छु र त्यसपछि टिएन भट्ट सरलाई मैले देखिरहेको थिएँ, गइसक्नुभयो कि के हो?
सम्पूर्णलाई एकमुष्ट हार्दिक नमन व्यक्त गर्दै म आज चारु वाचन गर्न गइरहेको छु।
फोटो पनि एउटा खिच्नु छ, यो रेकर्ड नगरे नि हुन्छ यस्तोमा नगर है, राम्रै छैन।
आँखाभरिको पानी जिन्दगानी, कहकी दोहोरी छरिएको खरानी जिन्दगानी। यो चारेको चाहिँ हजुरहरूलाई समर्पण गर्दै म हाइकु वाचन गर्न गइरहेको छु।
कसैको अगाडि जुन जसरी उदाउनु छ, हिँड्दा ठेस लाग्ने रोडा ढुङ्गा पन्साउनु छ, काँडा झिकेर फाल्नु छ, निराश्रित निरुत्साहित टार्नेको अगाडि प्रेरक बनेर उदाउनु छ। घमण्डको अँध्यारो बस्तीमा जागरणको दियो बाल्नु छ। शङ्का गरेर लङ्का जलाउनेहरूको अगाडि निस्वार्थ प्रेम र त्याग के हो भन्ने देखाउनु छ। सधैँ तितो बोलेर अपवित्र भएका कानलाई आशा भरोसा र विश्वासको मन्त्र सुनाउनु छ। के हो असल के हो खराब, के हो असल के हो खराब, सफल भएर देखाउनु छ। बगैँचा पुरा निर्माण गर्न सकिँदैन होला, कसैलाई हृदयमा सजाएर साहित्यको फुल हृदयको गमलामा भए पनि उमार्नु छ। हाम्रो अमृत प्रेमलाई सिर्जनाको संसारमा अमर राख्नु छ। धन्यवाद।
हार्दिक हार्दिक धन्यवाद आदरणीय मिरा रोका राउतज्यू।
कहाँको जन्म हो कहाँ मरण। नमस्कार सबैलाई।
हाँसु भनौँ। अब हामी त अब सिनियर सिटिजन, एउटा सिनियर सिटिजन बसमा चढ्ने बित्तिकै अचेल त जेएनजीहरूको चलेको छ नि, जेएनजीको नारा। बसमा चढेपछि महिला पनि थिइन् एकजना, अलि जवान, जिउमा ठ्याक्कै त्यो बेचारा बुढोको टच भएछ। बसमा त हुन्छ नि, टच भएपछि बुढाले भने sorry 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 sorry. अनि ती महिलाले भने के को सरी गर्ने बेलामा मन परी भन्ने सरी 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 भनेर महिला बुढा बसे सरी। अनि त्यही बेला एउटा जेएनजी आएछ जवान, उनले भनेछ, उसको पनि जिउमा ठक्कर लाग्यो, उसले भने सरी सरी सरी। अनि महिलाले भने के को सरी, यस्तो हुन्छ नि, बस्नुहोस् न बस्नुहोस् न।
मर्न त मरिन्छ कालैले पनि, मर्न त मरिन्छ कालैले पनि, कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, आफैले घाइते भई मर्न पाए, आफैले घाइते भई मर्न पाए। डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो, डेरा सर्दा सर्दै उमेरै बित्यो। कति असल हुन्थ्यो होला, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए, तिम्रो मुटुमा डेरा सर्न पाए। धन्यवाद।
सुन्दर साहित्यको बगैँचामा हजुरहरू सम्पूर्णलाई स्वागतम, स्वागतम, सुस्वागतम, सुस्वागतम। नोबेल साकोस अगनामा हजुरहरू सम्पूर्णलाई स्वागतम, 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 स्वागतम। हाम्रो मुटुको ढुकढुकी साहित्य प्रेमीहरूमा हृदयदेखि स्वागतम, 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 स्वागतम। सम्पूर्णलाई स्वागत गरे हाम्रो नोबेल साकोस साहित्य संस्थामा र आदरणीय सम्पूर्णलाई राम्रोसित शुभकामनासहित स्वागत गरेँ।
हार्दिक हार्दिक धन्यवाद आदरणीय सूर्यबहादुर तामाङज्यू। अब सधैँ चाहिँ म ताली बजाउनुहोस् न हौ भन्थेँ, आज चाहिँ भन्दिनँ, किनभने सधैँ मेरो आँखा अगाडि मेरो भाइ बहिनीहरू पनि बढी देख्थेँ, सहकर्मी सहकार्य गरिरहेका, उमेर मिल्ने, भाव र विचार मिल्ने धेरै साथीहरू देख्थेँ। आज चाहिँ मेरो अगाडि सबै मान्यजनहरू मात्रै, ठुला बडा मात्रै देखिरहेको छु। अब ठुला बडालाई आदेश दिन मिलेन, त्यसैले अब ताली आज बजेनछ भने पनि राजन न्यौपानेले यहाँबाट ताली माग्दैन आज चाहिँ, किनभने अब ठुला बडा भए ठाउँमा आफूले मुख खोल्न हुँदैन, हाम्रो अग्रजहरूलाई सम्मान पुग्दैन। त्यसैले हजुरहरूको जो विचार, जो आज्ञा, मैले यति कुरा भन्दै म कार्यक्रमलाई अगाडि लान्छु। र अब हामीले आज मैले अघि नै भनेको छु, आज चाहिँ हामी केवल वाचनतर्फ नै ध्यान दिन्छौँ। मलाई अलिकति केही कुरा भनौँ भनौँ लाग्यो। नोबेल साकोसले आज 134औं शृङ्खला पार गरिरहँदाखेरि अब उतार चढावको त कुरै नगरौँ, दुःखको कुरै नगरौँ, त्यो त राजन न्यौपाने मात्रै होइन, नोबेल साकोस मात्रै होइन, नेपाली साहित्यमा दत्तचित्त भएर साँच्चै नै साहित्यको सेवा गर्छु भनेर लाग्ने जो सुकैले पनि, जुन संस्थाले पनि यो पीडा भोगेकै छ। कहिले छतमा, कहिले बरन्डामा, कहिले चोकमा, कहिले बारीमा, कहिले कता कहिले कता नभागेको परिस्थिति नै छैन। ठाउँको मात्रै कुरा गरेको होइन, धेरै कुराहरू भोग्नुपर्छ। आरोप प्रत्यारोप, अनि उकाली ओह्राली, अनि आफन्तहरूको खुट्टा तनाई, अनि पराईहरूको स्नेह, यी सबै कुरा हामीले भोगेकै हौँ। त्यसैले यतातिर म गइनँ। म कतातिर गएँ भने नि, कतिपय स्रष्टाहरूले भन्नुहुन्छ यो नोबेल साकोस भने चाहिँ के हो भनेर सोध्नुहुन्छ, अनि प्रत्येकचोटि सम्झाउनु पनि गाह्रो। अनि त्यो कार्य समितिका साथीहरूलाई नै त्यो विधान सबैले पढेको हुँदैन, सबैलाई थाहा हुँदैन, बिर्सिहाल्नुहुन्छ। यति मात्रै भने नोबेल नोबेल नै भइगयो, टिपिकल नेम। अनि साकोसको अर्थ चाहिँ धेरैलाई परेछ, साकोस भनेपछि सहकारी, तर होइन। हामी कहाँ चाहिँ साकोस भनेको साहित्यकारहरूको सङ्गम समाज भनेर हामीले विधानमा किटान गरेका छौँ र त्यो लामो टाइटल हुने हुनाले त्यसलाई ब्यानरमा छोटो बनाउन हामीले साकोस भनेर नामाकरण गरेका हौँ। र हाम्रो साहित्यश्री साकोस साहित्यश्री भन्ने पत्रिका पनि त्यसकै संयोजनमा बनेको हो। र नोबेल साकोसले स्थापित भएका विभिन्न पुरस्कार, साहित्यिक सम्मान र गतिविधिहरू गर्दै गइरहेको छ। वाचन नियमित रूपमा गर्दै गइरहेको छ। पुस्तकको प्रकाशन र अन्तर्क्रिया पनि गर्दै गइरहेको छ। यति नै कुराहरू राख्दै म अब रचना वाचनको क्रमलाई अगाडि लान्छु। अब रचना वाचनको क्रमलाई अगाडि लाँदा आज चाहिँ एक नम्बरमै मेरो नाम थियो। यो चाहिँ मैले यहाँ लेखेको होइन, घरमै लेखेर ल्याएको। त्यसैले म अन्तिमतिर मात्रै वाचन गर्छु है। होइन, अब यहाँ कुपन दिने गरेको थियो, आज कुपन दिने मान्छे नै भएन कि म्यान पावर पुगेन। अनि यसो विचार गरेँ, एक नम्बरमा कसैले नाम लेख्दैन साकोसमा, जानु सबैलाई छिटो पर्छ। एक नम्बर चाहिँ खाली राखेर दुई तिनमा लेखिदिन्छ, अनि दुई तिनमा नलेखोस् मै लेख्छु भनेर एक नम्बरमा मैले लेखेको। अब म आज चाहिँ अचम्म भएको छ, एक नम्बरमा मेरै नाम छ, दुई नम्बरमा सभापतिकै नाम छ, त्यो दुईटालाई नै छोडेर तिन नम्बरमा रहेको नाम पनि काटिएको छ। अब हो कि होइन थाहा छैन, मधुसूदन दाजुको छ, केरेको छ, होइन होइन काटेपछि पक्कै होइन होला जस्तो लाग्यो, तल रहेनछ भने बोलाउँछु।
मधुसूदनजी आउनुहोस्।
म अब राजन आचार्यबाट सुरुवात गर्छु। राजन आचार्यज्यूलाई होइन, ज्येष्ठ नागरिकको भएर हो, म राजन आचार्यज्यूलाई अगाडि निम्त्याउँछु रचना वाचनका लागि।
मधुसूदन हुनुहुन्छ।
अनि राजन सरपछि रचना वाचनका लागि म मधुसूदन प्रसाद घिमिरे दाजुलाई नै अनुरोध गर्छु। मैले भनेको नाम चाहिँ तुरुन्तै आइदिनुहुन्छ, अनि त्यसपछि हामी एउटा शुभकामना मन्तव्य पनि जोड्छौँ।
झन् बिचमा भन्छु भने त फर्स्टै पारिदिनु भयो त।
हजुर सुरुमै आइसक्यो होला।
हजुर नमस्कार उपस्थित सबैलाई। म एउटा गीत गाउन चाहन्छु। हजुर मेरो नाम राजन आचार्य, म गीत गायक पनि हो। अहिले चाहिँ अलिअलि छोडेको छु, बिचमा फेरि गाउन तयारी गर्दैछु। जीवनमा धेरै खोला तर्नु छ, जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, तिम्रो मुटुमा डेरा सर्न पाए।
घरिघरि आँखाबाट पस्छौ तिमी दिल चोर्न घरिघरि, आँखै बन्द गरी तिमीलाई चुमिदिउँ कि सधैँभरि।
पुतली कठै पुतली भाँचिएको हाँगामा बास खोज्दै।
आदरणीय प्रिय मान्छे दिदी भनौँ, साथी भनौँ, जे भनौँ, हँसाउनुहुन्छ दिदीले। अब यतै बोलाउ कि अगाडि बोलाउ दिदीलाई? त होइन, यतै बोलाउ क्यारे लाइस्यो। यसपछि तयारी अवस्थाको लागि म विद्या दिदीलाई अनुरोध गर्छु।
हामी भोजापुरका सङ्घको अध्यक्ष, उपाध्यक्ष र सचिव पुरा टिम आएको छौँ है। त्यही भएर मान्छे ल, म अध्यक्ष, ऊ त्यो उपाध्यक्ष, यता पनि सचिव, भोजापुरका सङ्घको हामी। ल है त, अब अग्लो मान्छेलाई राख्यो, अग्लो मान्छेलाई राख्यो। ल है त, अब यस्तो माहौल छ, मैले दुई तिनचोटि भएको वाचन गर्न नपाइकन फर्केको, त्यही भएर आज गर्छु भने यस्तो भयो नि महाप्रलय कसरी हुन्छ, कसरी हुन्छ डिस्टर्ब गर्ने
सिद्धियो त होइन, डिस्टर्ब हो, फोटो मात्रै गर्ने आउँदैन।
सबैसित बिदा भएँ म है, होइन सबैसित बिदा भएँ। ल म लागेँ।
ए हो र दाइ, ल अहिले म एकछिन है त फोन गर्छु तपाईँलाई।
लाइब्रेरीमा लाने जति लगाऊ, पानी के। अहिले कहाँ खाजा खान्छ यस्तो? अब उहीँ घर गएर अहिले खाउला हाम्रो कहाँ।